यस आइपिओ अपडेट भिडियोमा हामी क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स लिमिटेडले जारी गरेको आइपिओ को बारेमा चर्चा गर्नेछौँ। यस्तै लेटेस्ट आइपिओ अपडेट छुटाउन चाहनुहुन्न भने हाम्रो च्यानल ज्ञानी फाइनेन्सलाई सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ। क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स लिमिटेडले 2081 साल फागुन 22 गतेबाट सर्वसाधारणका लागि आइपिओ प्रारम्भिक सार्वजनिक निष्कासन जारी गर्ने घोषणा गरेको छ। यस अन्तर्गत कम्पनीले 18,45,000 किता साधारण सेयर रु 100 अंकित मूल्यमा निष्कासन गर्न लागेको छ। यस आइपिओ निष्कासनको प्रारम्भिक बन्द मिति 2081 साल फागुन 26 गते तोकिएको छ। यदि सो अवधिसम्म सबै सेयर बिक्री नभएमा कम्पनीले निष्कासन अवधि लम्ब्याउने व्यवस्था गरेको छ, जस अनुसार 2081 साल चैत 7 गतेसम्मको समयसीमा थप गर्न सकिन्छ। आइपिओ निष्कासन संरचनाको कुरा गर्नुपर्दा कम्पनीले यसपटक 22,50,000 किता सेयर जारी गर्न लागेको हो, जसमध्ये नेपाली नागरिक जो विदेशमा कार्यरत छन् उनीहरूका लागि 10% अर्थात 2,25,000 किता सेयर छुट्याइएको थियो। यस कम्पनीका कर्मचारीहरूका लागि 3% अर्थात 67,500 किता सेयर सुरक्षित गरिएको छ। म्युचुअल फन्डहरूका लागि 5% अर्थात 1,12,500 किता सेयर दिइएको छ भने सर्वसाधारणका लागि बाँकी 18,45,000 किता सेयर छुट्याइएको छ। यस आइपिओ को निष्कासन तथा बिक्री प्रबन्धक इस्यु म्यानेजर NIMBS क्यापिटललाई नियुक्त गरिएको छ। निवेशकर्ताहरूले न्यूनतम 10 किता र अधिकतम 10,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यस कम्पनीको रेटिङ र वित्तीय विश्वसनीयता। इक्रा नेपालले क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स लिमिटेडलाई BB rating प्रदान गरेको छ। यो रेटिङले संकेत गर्छ कि कम्पनीको वित्तीय दायित्वहरू समयमा पूरा गर्ने क्षमतामा मध्यम जोखिम रहन सक्छ, तर यो कुनै निश्चित ऋण उपकरणसँग सम्बन्धित नभएर कम्पनीको समग्र वित्तीय विश्वसनीयताको राय मात्र हो। कम्पनीको परिचय र वित्तीय अवस्था। Crest micro life insurance limited एक सार्वजनिक लिमिटेड कम्पनी हो जसले बीमा समितिबाट अप्रेल 2023 मा इजाजत प्राप्त गरी आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छ। कम्पनीको मुख्य कार्यालय सुर्खेतमा रहेको छ भने दर्ता कार्यालय सानेपा ललितपुरमा छ। 2024 को मध्य जुलाईसम्म कम्पनीको चुक्ता पुँजी पेड अप क्यापिटल रु 525 करोड रहेको छ। कम्पनीमा उल्लेखनीय संस्थागत र व्यक्तिगत लगानीकर्ताहरू रहेका छन्, जसमध्ये हिमालयन रिइन्स्योरेन्स लिमिटेडको 21.43%, मेट्रो क्यापिटल प्राइभेट लिमिटेडको 16.62%, किसनलाल दुगरको 6.67%, केआरएस इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको 6.67%, संगीता देवी मोरको 3.97%, अनुपम राठीको 3.33%। कम्पनीले नेपालभर आफ्ना बीमा सेवा विस्तार गर्ने योजना सहित आइपिओ जारी गर्ने तयारी गरिरहेको थियो। यस कम्पनीको आइपिओ निष्कासन किन महत्वपूर्ण छ त? नम्बर 1, सामान्य लगानीकर्ताहरूका लागि ठूलो अवसर। बीमा क्षेत्र नेपालमा तीव्र रूपमा विस्तार भइरहेको छ, जसले गर्दा कम्पनीहरूको भविष्य उज्जवल देखिन्छ। नम्बर 2, वित्तीय सुरक्षाका लागि उत्कृष्ट लगानी। जीवन बीमा क्षेत्रमा लगानी सुरक्षित मानिन्छ, जसले राम्रो प्रतिफल दिने सम्भावना रहन्छ। नम्बर 3, कम्पनीको व्यावसायिक विस्तार। आइपिओ पछि प्राप्त हुने पुँजीले क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्सले आफ्नो सेवा तथा शाखा विस्तार गर्न सक्नेछ। नम्बर 4, बीमा क्षेत्रमा दीर्घकालीन सम्भावना। बीमा सेवामा सरकारको नीति सहयोगी रहेको छ, जसले कम्पनीहरूको दिगो वृद्धिमा योगदान दिन्छ। नम्बर 5, कम्पनीले बीमा क्षेत्रको महत्व र समग्र आर्थिक वृद्धिमा योगदान पुर्याउने आफ्नो उद्देश्य राख्दै सर्वसाधारण लगानीकर्ताहरूलाई यसमा सहभागी हुन आग्रह गरेको छ। हाम्रो यो भिडियो तपाईहरुलाई मन पर्यो भने यसलाई लाइक गर्नुहोला। धन्यवाद।